मङ्गलाज्यू, पुरस्कृत व्यक्तित्व शङ्कर खतिवडाज्यू, विजय प्रकाश बिनजीकी धर्मपत्नी, मञ्चासीन अन्य साथीहरू, पत्रकार मित्रहरू, पुराना पत्रकार साथीहरू, म संक्षेपमै केही कुराहरू निवेदन गर्न चाहन्छु। मभन्दा पछिका दुईजना वक्ता हाम्रा पत्रकार कलाकार दिपेन्द्रजी र मेयर साहेबले आफ्ना कुराहरू केही राख्नुहुन्छ। सबभन्दा पहिला म बिन्दु पाण्डेजीप्रति सम्मान प्रकट गर्न चाहन्छु, श्रद्धा प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु। त्यसै गरी विजय प्रकाश बिनजीलाई पनि म भावपूर्ण तरिकाले सम्झन चाहन्छु र उहाँप्रति हार्दिक शब्द श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मलाई लाग्छ बिन्दु पाण्डेजी प्राविधिक रूपमा पत्रकार हुनुहुन्थ्यो, सम्पादनसँग पनि नाम जोडिएको थियो, नेपाल पत्रकार महासङ्घका पनि कुनै न कुनै जिम्मेवारीमा हुनुहुन्थ्यो। तर त्योभन्दा पनि उहाँ एउटा डुलुवा पत्रकार, किनभने पत्रकारको मौलिक चरित्र नै घुमिराख्नु हो, आफ्नो देश आफ्नो समाजलाई बुझ्न बढीभन्दा बढी घुमिराख्ने, बुझिराख्ने र अन्तर्क्रिया गर्ने हो। त्यो पत्रकारको उहाँ पत्नी हुनुहुन्थ्यो। हामी पत्रकारितामा अहिले पनि पुरुष पत्रकारहरूको वर्चस्व छ, बहुसङ्ख्या छ। निश्चित रूपमा समावेशीको चर्चा भएपछि महिलाहरूको पनि हस्तक्षेप बढ्दै गएको छ र वीरगञ्जमा पनि त्यो देखिएको छ। तर पत्रकारकी पत्नीले पुरुष पत्रकारले जुन सामाजिक प्रतिष्ठा आर्जन गर्छन्, सामाजिक स्वीकार्यता जुन प्राप्त गर्छन्, त्यसका पछाडि जुन किसिमले महिलाहरूले, धर्मपत्नी वा पत्नीहरूले जुन किसिमको सङ्घर्ष, पीडा र साधना गरेर आउँछन्, त्यसको सार्वजनिक योगदानको हामी कदर गरिरहेको हुँदैनौँ। आज मैले दुईवटा राम्रो कुरा पाएँ। मैले एउटा त बिन्दु पाण्डेजीको स्मृतिमा कार्यक्रम भइराखेको छ, दोस्रो चाहिँ विजय प्रकाश बिनजीकी धर्मपत्नीलाई हामीले मञ्चमा बोलाएका छौँ। यो एकदम राम्रो परम्परा हो। अहिले हामी पत्रकारको कुरा गरिराखेको हुनाले हामी पत्रकारकी महिलाकी पत्रकारकी पत्नीको कुरा हामी गऱ्यौँ, तर यो समस्याबाट पितृसत्तात्मक समाजमा चाहिँ यो सङ्घर्ष, यो साधना चाहिँ बाँकीका पेसाहरूमा पनि छन्। मलाई सम्झना छ कि हामी बिन्दु पाण्डे भाउजू भन्थ्यौँ, उहाँसँग कैयौँ हामी चिया खाएको छौँ, खाजा खाएका छौँ र घन्टौँ हामी चाहिँ सुदर्शन दाईसँग पत्रकारिताका बारेमा कुरा गरिराख्दाखेरि त्यो उहाँको लागि निरस पनि हुन्थ्यो, कुनै बेलामा सरस पनि हुन्थ्यो होला, तर हामी घन्टौँ कुरा गर्थ्यौँ। यो भोगाई जुन छ त्यो भोगाईको एउटा सम्मान पनि हो भन्ने मलाई लागेको छ र यसरी नै हाम्रो पेसाको दायरा अगाडि बढ्दै जान्छ भन्ने लाग्छ। दोस्रो, विजय प्रकाश बिनजीलाई म सम्झिन चाहन्छु। उहाँसँग मेरो छोटो सामिप्यता छ र त्यो मलाई जहिले पनि मेरो लागि त्यो यादगार रहन्छ। 2045 सालमा मैले भोजपुरीको पहिलो कथा लेखेको थिएँ, समयको पहिया। त्यो समयको पहियाको चाहिँ उहाँ प्रुफ उहाँले हेरिदिनु भएको थियो, अर्थात् कि सम्पादन उहाँले गरिदिनु भएको थियो, किनभने भोजपुरी मेरो मातृभाषा होइन, मेरो मौसी भाषा भोजपुरी हो, र उहाँले त्यसो गरिदिनु भएको थियो। र पछि चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानमा छाप्ने पहिलो भोजपुरी कथाको रूपमा त्यसलाई चिनिन्छ, त्यसको नेपाली अनुवाद भएर पनि आयो। यसरी विजय प्रकाश बिनजीको सँग मेरो एउटा साइनो छ। पछिका दिनमा म त्यति नजिकसँग रहिनँ, तर उहाँका केही ऐतिहासिक कामहरूको जानकारी मलाई छ। म उहाँको त्यो पक्षको म सम्मान गर्छु र सराहना गर्छु। मेयर साहब, वीरगञ्जको तपाईँ नगर प्रमुख हुनुहुन्छ। वीरगञ्जको पत्रकारिताले नेपालको पत्रकारितामा पनि योगदान गरेको छ। त्यस अर्थमा वीरगञ्जको पत्रकारिताको विरासतको अभिभावक त तपाईँको पनि काँधमा छन्। वीरगञ्जमा काठमाडौँ बाहिर, मेयर साहब, काठमाडौँ बाहिर पत्रकारिताको पहिलो श्री गणेश आजभन्दा 70 वर्ष पहिला वीरगञ्जमै भएको थियो र त्यो श्यामप्रसाद शर्माजीले गर्नुभएको थियो। सेवा पत्रिका, गहवाबाट सेवा पत्रिका निस्किएको थियो। त्यो काठमाडौँ बाहिरको पहिलो पत्रकारिता, जसलाई चाहिँ मोफसलको पहिलो पत्रकारिता भनिन्छ। यो इतिहास बोकेको छ वीरगञ्ज र यो इतिहासको गौरव तपाईँसँग पनि जोडिन्छ, किनभने यो सहरको सम्पूर्ण इतिहासको विरासत तपाईँसँगको थाप्लोमा आउन पुग्छ। एउटा हो। दोस्रो, नेपाल पत्रकार सङ्घले जसरी हामी आचार संहिताको कुरा गर्छौँ, कोड अफ कन्डक्टको, त्यो पनि 2051 सालमा वीरगञ्जले त्यो इतिहास कायम गर्यो। नेपालभरकै पत्रकारहरूलाई चाहिँ एउटा अनुशासन सीमाबद्ध राख्नको लागि चाहिँ पत्रकार आचार संहिताको घोषणा गरियो, त्यो वीरगञ्जले गरेको छ। यसरी वीरगञ्जको पत्रकारिताले केही नव आयामहरू पनि गरेको छ। आजको समयमा आएर चाहिँ वीरगञ्जमा माध्यमको रूपमा प्रिन्ट छ, टेलिभिजन छ, रेडियो छ, डिजिटल प्लेटफर्महरू छन्, पत्रकारहरूको पनि सङ्ख्या बढिराखेको छ। जसरी मेयर साहब अहिले तपाईँको चर्चा हुँदैछ कि वीरगञ्जको मूल बाटो अर्थात् कि पावर हाउसदेखि घन्टाघरसम्मको बाटो बन्दैछ भनेर चर्चा हुन्छ, तर चर्चा हुँदाखेरि दुई तिन तरिकाले मान्छेले हेर्छन्। त्यो काम जुन किसिमको त्यसको बजेट निकासा गरिएको छ त्यो अनुसारको गुणस्तरको काम भइराखेको छ कि छैन, कि सिधै उक्काएर सिधै त्यसमा अलकतरा टल्काइदिने हो कि साँच्चै नै त्यो गुणस्तरको भइराखेको छ भनेर मान्छे निगरानी गर्छन्।
कसैले तपाईँलाई भन्ला, कसैले नभन्ला। त्यसै गरी एउटा पत्रकारले कुनै माध्यममा काम गर्छ, ऊ रेडियोमा काम गरिरहेको होस्, एङ्करिङ गरिराखेको होस्, समाचार वाचन गरिराखेको होस् वा अखबारमा लेखिराखेको होस्, एउटा श्रोता, एउटा दर्शक, एउटा पाठकले उसको मूल्याङ्कन गरिराखेको हुन्छ। कसैले समाचार वाचन गरिरहेको छ भने उसले शब्दको उच्चारण कुन रूपमा गर्यो, उसले लेख लेखिरहेको छ भने कसरी उनले भावहरू र कथ्यहरू कसरी दियो, टेलिभिजनमा हुँदाखेरि चाहिँ उनले कसरी भाषाको ज्ञान कति छ, विषयवस्तुको जानकारी कतिको छ, तत्काल नै तत्क्षण नै पाठकले, श्रोताले, दर्शकले उसको गुणस्तरको मापन गरिराखेको हुन्छ। तर हामी सार्वजनिक जीवनमा भएकाहरूले प्रत्येक क्षण चाहिँ परीक्षाबाट गुज्रिनुपर्छ। यो परीक्षा नै हाम्रो सम्पत्ति हो र पुरस्कार हो भन्ने मलाई लाग्छ। अन्तमा पत्रकार साथीहरूसँग यो जुन आज यो परम्परा सुरु भएको छ त्यो मलाई खुसी लागेको छ कि हामीले आफूभन्दा पुरानालाई सम्मान गर्नुपर्छ। सबैका आफ्ना सीमा र सम्भावनाहरू हुन्छन्, तर चाहिँ हामीले आफूभन्दा पहिलालाई सम्मान गर्नुपर्छ। आफ्ना समकालीनहरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। हामी आफूले आफ्ना समकालीनहरूको अस्तित्वलाई स्वीकार गरौँ र पछाडिका पुस्ता जो हामीभन्दा पछाडिको क्युमा छ, पङ्क्तिमा छ, तिनलाई बाटो नथुनौँ, तिनको ढोकामा चुकुल नलगाउँ। यति गरियो भने हाम्रो पत्रकारिताभित्रको हार्दिक आत्मीयता र सशक्तिकरणको आयतन फराकिलो हुँदै जान्छ र हामी गोरोटोबाट हाइवेमा निस्किन्छौँ भन्ने मलाई लाग्छ। यति भन्दै धन्यवाद।